त्यो छ के छ भन्ने कुरा पाइलट आफ्नो इमर्जेन्सी ढुङ्गा खोलेर हाम फाल्यो भन्ने कुरा हो। अब यो दुइटामा के हो भन्ने कुरो भगवान् जाने, त्यो चाहिँ थाहा छैन। तर पाइलट
अब यसलाई उपचारको लागि गइन्छ। अब के हुन्छ होइन,
तर मर्नु मऱ्यो हजुर, तर बिजोग चाल
त्यहीँबाट यतिमा कस्तो अचम्म मऱ्यो,
धेरै बिजोग चाल।
धेरै
छटपटा हातले यसो यसो गर्दै सकिएन,
सकिएन, आगो बलिरह्यो होला, सकिएन, कसरी
दुःख लागिरहेछ अहिले पनि। अब त्यति अवस्थामा तान्नु पाए मात्रै भए पनि कति उद्धार हुन्थ्यो रहेछ, दुःख लागिरहेछ।
सक्दैन होला,
बलिरहेछ,
यो प्लेन चाहिँ पुरानो रहेछ है, पुरानो है।
प्लेन पुरानो
कति वर्ष? 25 वर्षको भन्छ त।
कैयौँ वर्ष अगाडिको प्लेन पुरानो हो।
हो, त्यही भएर ऊ अकालमा मृत्यु गयो नि त, मृत्यु भयो।
पुरानै प्लेन भयो।
तपाईँले त देख्नुभयो होला है।
त्यहाँ यही भन्ने दाइ देख्नु
यो प्लेन चाहिँ यो पारिपट्टि ठोकिएको,
पहिला ऊ कन्टेनर माथि
ऊ कन्टेनर ऊ माथिको होला होइन,
कन्टेनर माथि थियो होला, त्यहाँबाट
त्यहाँ ठोकियो,
त्यहाँ ठोक्यो,
त्यसलाई झारेछ नि त है।
त्यहाँबाट ठोकेर ऊ यता भित्तामा ठोक्यो, भित्तामा ठोकेर यहाँ
बिहान कति बजीको ठ्याक्कै समय?
10 र 11 बजेको बिचमा
10 र 11 को बिचमा है।
खानासाना खाएर आएर उडाएको होला होइन।
टाइम ठ्याक्कै हेर्नु सकेनौँ हामीले, हेर्नु पनि पाएनौँ। अब हामी नै आत्यौँ,
11 बजे भन्ने 10:30 11।
पाइलटको चाहिँ कहाँ कहाँ चोट भएको छ कि?
आँखामा चोट लागेको छ।
आँखामा, अरू ठाउँमा छैन।
अहिले आइसियु छ। यसमा पनि मान्छे होला छैन, कन्टेनर त्यो मान्छे बसिरहेको,
कन्टेनरबाट मान्छे 4जना निकालेको थियो, प्लेनको मान्छे निकालेको हो कि अब न त्यहीँ कन्टेनर मान्छे निकालेको?
मैले कन्टेनर मान्छे बसिरहन्छ नि। ल त्यहाँ
कन्टेनरमा सामान हुन्छ, मान्छे
सामान
4जना चाहिँ त्यहाँबाट ल्यायो,
मरेकै मान्छे निकाल्यो।
4जना लिएर आयो त्यहाँबाट। अब कन्टेनरभित्रबाट लिएर आयो हो कि प्लेनबाट झरेको मान्छे लिएर आयो थाहा भएन।
त्यो कन्टेनरमै भएको मान्छे लिएर
होला, हुनसक्छ,
त्यहाँ पनि
कन्टेनरमै थियो होला नि, मान्छे लोड गर्दै थियो कि।
मरेको सबै मरेको
भन्नै सकेन।
जम्मा कतिजना रहेछ मर्ने?
19-20जना भन्ने कुरा सुन्नमा छ,
कोही त बाइस भन्छ, कोही
बाँच्ने चाहिँ कतिजना बाँचेछ?
कुनै नै भएको छैन। एउटा
पाइलट मात्रै, अरू सबै मऱ्यो है।
पाइलट माथि
पाइलट पनि बाँचेको छ भनेको छ अहिलेसम्म, अब थाहा छैन।
आइसियु होला, वो पनि अब के ठेगान नभएको भयो होइन, पुरानो प्लेन भयो।
खतरा अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको। प्लेन दुर्घटना भएको ठाउँतिर म जाँदैछु। यो पेप्सी खोला पछाडिपट्टि, एयरपोर्ट पछाडिपट्टि हो। यो खतरा अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष यो भिडियोहरू देखाएको छु। यो एयरपोर्टको पछाडिपट्टि है, एयरपोर्टको पछाडि यो ठ्याक्कै जोरपाटी चाबेल जाने पछाडि बाटोबाट हो। आज प्लेन कसरी दुर्घटना भयो त्यो ठाउँहरू तपाईँहरूलाई म देखाउने छु। अनि यो ठाउँहरू हेरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ खतरा अनलाइन टिभीबाट। पुलिसको गाडीहरू पनि गइरहेछ यहाँ, देख्न सकिन्छ। आज 18 जनाको मृत्यु भयो भनिरहेछ प्लेन दुर्घटनाबाट। कस्तो खतरा दुर्घटना भएछ, तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु कसरी दुर्घटना भएछ। यो ठाउँ कहाँनिर देख्नुहुनेछ। मान्छेहरू चाहिँ पुरै भिडन्त लागिरहेछ, यहाँ भिड लागिरहेछ हेर्नेमा। पुरै जाम लागिरहेछ। ल यो खोला ठ्याक्कै यो खोलामा देख्न सक्नुहुनेछ। प्लेनहरू पनि उडिरहेको छ। यत्रो खतरा छ।
एउटा विदेशी रहेछ।
यो पछाडिपट्टि हो प्लेन चाहिँ। बिहान 11 बजेको प्लेन, 11 बजेको फ्लाइटमा पोखरा उड्दै गरेको विमान चाहिँ यो पेप्सी खोलाको पछाडिपट्टि देखिन्छ, एयरपोर्टको पछाडिपट्टि। यो माथिको डाँडा ढिस्का छ, त्यो ढिस्काबाट चाहिँ ठोकेर ट्याङ्करको त्यो ट्याङ्कर पनि झारेछ। अनि पारिपट्टि त्यो ढिस्कामा चाहिँ ठोकिएको भनेर देखिरहेछ। प्रत्यक्ष डाँडामै छ, खतरा छ यो। खतरा अनलाइन टिभीबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। यो देख्न सकिन्छ।
उतापट्टि लडेर आयो,
यो ट्याङ्कर त्यो त्यसैमा ठोकिएछ है।
त्यही लडेर लडेको
अनि यो पारी भित्तामा है
पारी भित्तामा ठोकेर आएको।
कतिजनाको रहेछ जम्मा?
त्यो भनिरहेको थियो 19-19 जना
19 जना। 19 जना नै मरेको कि 18 जना?
भनिरहेको थियो, 3-4 जना बचेको छ।
ए 3-4 जना चाहिँ बचेको।
3-4 थाहा छैन, त्यत्रो थाहा छैन।
कहाँ कहाँको मान्छे रहेछ थाहा भयो?
हामीहरू अहिले भर्खर आएर 4जना बचेर भनेको हो, भनिरहेको
थाहा छैन है। 4 जना चाहिँ बच्यौँ।
19 जना हो। जहिले पनि
प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। अनि यो माथिको ढिस्काबाट चाहिँ प्लेन ट्याङ्करै झारेर पारी भित्तामा ठोकिएको है।
प्लेन खसिया देखा होइन, घरको मुखला आएको देखा हो। घरको मुखला आएको अब यिनीहरूको फाइल अब हो कि भन्नु मात्रै गइयो। अहिले प्लेन खसेर भने कता यो संसारमा
ए अनि त्यसपछि तपाईँ देखेर यहाँ आउनुभएको?
अहिले
त्यहाँबाट खसेर भनेपछि इन्जिन यहाँसम्म पुग्यो,
उहाँ खसेर यो डाँडा ठोक्यो,
त्यहाँ ठोक्यो। अनि त्यो चाहिँ कहाँबाट आएछ? यहाँसम्म चाहिँ कसरी पुग्यो? यहाँ पनि रहेछ नि त यो उता। यो बिचकोलाई चाहिँ के भन्नु छ दाजु?
यो के भएको देखियो होइन।
बिचको दसकोलाई मान्छे
त्यो पारीको त्यो डाँडाबाट वारी त्यो प्रहरीहरू देखिराख्नु भएको छ, निरीक्षण गर्नु गरिरहेको छन्।
डेन्जर भएछ। र आजको लागि यति, हेरिदिनुको लागि बाजेलाई धन्यवाद। धन्यवाद बाजे।
धन्यवाद खतरा अनलाइन टिभीबाट। तपाईँहरूलाई यो भिडियोहरू देखाइरहेको छु। अनि यहाँ प्रत्यक्ष रूपमा अहिले यो ठाउँहरू अवलोकन गरेर तपाईँहरूलाई देखाइरहेको छु। यो भिडियो देख्न सक्नुहुनेछ।
जान जान फेरि आएको ठाउँ भर्खर तल।
यो माथिको घरबाट चाहिँ ठोकेर यो ढिस्कामा ठोकिएको भनेर चाहिँ भनिएको छ प्लेन। अनि प्लेन चाहिँ यहाँ तल छ, हेर्न सकिन्छ।
भिडमभिड भइरहेछ। नेपाल आर्मीको चाहिँ पारिपट्टि त्यो बसिरहेको छ, यहाँ देख्न सकिन्छ। नेपाल आर्मीको पुरै सुरक्षा दिइराखेका छन्।
यो छ के छ भन्ने कुरा पाइलट आफ्नो इमर्जेन्सी र भनेर हाम फाल्यो भन्ने कुरा छ। अब यो दुइटामा के हो भन्ने कुरो भगवान् जाने, त्यो चाहिँ थाहा छैन। तर पाइलट
जे भए नि
तर मर्न मऱ्यो हजुर, तर बिजोग चाल धेरै बिजोग चाल।
धेरै
हातले यसो यसो गर्दै सकिएन,
सकेन, आगो बलिरह्यो होला, सकेन, कसरी
दुःख लागिरहेछ अहिले पनि। अब त्यति अवस्थामा तान्न तान्न मात्रै भए पनि कति उधार हुन्छ दुःख लागिरहेछ।
सक्दैन होला,
यो प्लेन चाहिँ पुरानो रहेछ है, पुरानो है।
प्लेन पुरानो
कति वर्ष? 25 वर्षको भन्छ त।
कैयौँ वर्ष अगाडिको पुरानो हो।
हो, त्यही भएर ऊ अकालमा मृत्यु गयो नि त, मृत्यु भयो।
पुरानै प्लेन भयो।
तपाईँले त देख्नुभयो होला है।
यही भन्ने दाइ देख्नु
यो प्लेन चाहिँ यो पारिपट्टि ठोकिएको,
पहिला ऊ कन्टेनर माथि
ऊ कन्टेनर ऊ माथिको होला होइन,
कन्टेनर माथि थियो होला,
त्यहाँ ठोकियो,
त्यहाँ
त्यहाँबाट त्यसलाई झारेछ नि त है।
त्यहाँबाट ठोक्यो, ऊ यता भित्तामा ठोक्यो, भित्तामा ठोकेर यहाँ
बिहान कति बजीको ठ्याक्कै समय?
10 र 11 बजेको बिच
10 र 11 को बिचमा है।
खानासाना खाएर आएर उडाएको होला होइन।
टाइम ठ्याक्कै हेर्नु सकेनौँ हामीले, हेर्नु पनि पाएनौँ। अब हामी यहाँ थियौँ,
11 बजे भन्ने 10:30 11।
पाइलटको चाहिँ कहाँ कहाँ चोट भएको छ कि?
आँखामा चोट लागेको छ।
आँखामा, अरू ठाउँमा छैन।
अहिले आइसक्यो छ हुन्छ। यो सब पनि मान्छे होला छैन, कन्टेनर त्यो मान्छे बसिरहेको,
कन्टेनरबाट मान्छे 4जना निकालेको थियो, प्लेनको मान्छे निकालेको हो कि अब न त्यही कन्टेनर मान्छे निकालेको।
मैले कन्टेनर मान्छे बसिरहन्छ नि। ल त्यहाँ
कन्टेनरमा त सामान हुन्छ, मान्छे त हुँदैन।
सामान
4जना चाहिँ त्यहाँबाट ल्यायो,
मरेकै मान्छे निकाल्यो।
4जना लिएर आयो त्यहाँबाट। अब कन्टेनरभित्रबाट लिएर आयो हो कि प्लेनबाट झरेको मान्छे लिएर आयो थाहा भएन।
त्यो कन्टेनरमै भएको मान्छे लिएर
होला, हुनसक्छ।
त्यहाँ पनि हुन्छ,
कन्टेनरमै थियो होला नि मान्छे, लोड गर्दै थियो कि।
मरेकै, सबै मरेको,
बाँच्नै सकेन है।
जम्मा कतिजना रहेछ मर्ने?
19-20 जना भन्ने कुरा सुन्नमा छ,
कोही त बाइस हुन्छ, कोही
बाँच्ने चाहिँ कतिजना बाँचेछ?
कुनै नै भएको छैन। एउटा
पाइलट मात्रै, अरू सबै मऱ्यो है।
पाइलट मात्रै
पाइलट पनि बाँचेको छ भनेको छ, अहिलेसम्म अब थाहा छैन।
खै आइसियु होला, ऊ पनि अब के ठेगान गएको भयो होइन, पुरानो प्लेन भयो।
खतरा अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि यो साँच्चै नै यो प्लेन चाहिँ साह्रै नै पुरानो प्लेन भएको भनेर चाहिँ यहाँ सबै जनताहरूले चाहिँ भनिरहेको छ। अनि यहाँ चाहिँ भिडामभिड भइरहेको छ। अनि पुलिसहरूले चाहिँ लखडिरहेको छ त्यहाँ दर्शकहरूलाई। तपाईँ पनि हुनुहुन्थ्यो बिहान?
म थिएन बिहान।
बिहान हुनुहुन्न थियो है। कस्तो मजा बज रहेछ है त्यहाँ ढिस्कामा, साह्रै डेन्जर छ।